नाराका साथ गोर्खा होटल सङ्घ गोर्खाद्वारा यो सानो प्रयास गरिएको छ सडक खाना महोत्सव 2080 भनेर। हाम्रो प्रमुख अतिथि समन्वय प्रमुख श्री मोहन बहादुर थापा मगरज्यूले आफ्नो पानसमा बत्ती बालिकन उद्घाटन गर्दै हुनुहुन्छ।
सम्पूर्ण अतिथिज्यूहरूलाई आज नौलो लाग्न सक्छ, न खादा छ, न माला छ, न ब्याज छ। यो होटल सङ्घ गोर्खाले यो पहिलो सुरुवात गर्ने कोसिस गरेको छ।
गोर्खा भनेको एउटा ऐतिहासिक, धार्मिक, पुरातात्विक र प्राकृतिक दृष्टिकोणले भरिपूर्ण भएको जिल्ला।
किसिमका खानाहरू खान्छौँ। अहिले के छ त भन्दा यो खानाहरू मिठो बनाउने, राम्रो बनाउने नाममा चाहिँ विभिन्न किसिमका अखाद्य वस्तुहरूको बढी प्रयोग भएको हो।
चाली हाम्रो खरो प्रकारको छ, अलि रुखो प्रकारको छ। त्यसले पनि गोर्खामा आउने पर्यटकहरूमा एउटा चाहिँ ओहो यहाँ त यस्तो पो रहेछ भन्ने खालको।
हाम्रो प्रमुख अतिथिज्यूबाट हामीले कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा कार्यक्रम उद्घाटन गरिदिनुको निम्ति पानसमा बत्ती बालिकन कार्यक्रम उद्घाटन गरिदिनुको निम्ति म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटनको निम्ति हाम्रो प्रमुख अतिथि समन्वय प्रमुख श्री मोहन बहादुर थापा मगरज्यूले आफ्नो पानसमा बत्ती बालिकन उद्घाटन गर्दै हुनुहुन्छ। म यति बेला गोर्खा नगरपालिकाका नगर प्रमुख आदरणीय मेयर साहब आइरहनु भएको मैले देख्दछु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु। हामीले निर्धारित समयभन्दा केही ढिलो कार्यक्रम।
होटल सङ्घलाई माया गर्नुहुने सम्पूर्ण मित्रहरू तथा सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, यस कार्यक्रमको लागि आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित भई हाम्रो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै हार्दिक स्वागत गर्दछु। सम्पूर्ण अतिथिज्यूहरूलाई आज नौलो लाग्न सक्छ, न खादा छ, न माला छ, न ब्याज छ। यो होटल सङ्घ गोर्खाले यो पहिलो सुरुवात गर्ने कोसिस गरेको छ। खादा माला मायाको चिनोको सट्टामा गोर्खा नगरपालिका गोर्खाबाट गरिब तथा विपन्न परिवारको प्रमाणित गरेको 2 घर परिवार र अरू 10वटा पालिकाबाट एक एक घर परिवारलाई खादा माला र मायाको चिनो बापतको रकमले हामीले त्यो 12 परिवारको चाहिँ स्वास्थ्य बिमा, 12 परिवारको स्वास्थ्य बिमा गर्ने चाहिँ निर्णय गरेका छौँ। आज गोर्खा होटल सङ्घ गोर्खाले ऐतिहासिक नगरी गोर्खाको यो पवित्र भूमि पुष्कर तीर्थ रानी पोखरी परिसरमा आफ्नो पहिलो कार्यक्रम सडक खाना महोत्सव गरेर नयाँ वर्ष 2081लाई स्वागत गर्ने तयारी गर्दैछौँ। गोर्खामा यस होटल सङ्घ 2067 साल असोज महिनाको 7 गते जिल्ला प्रशासन कार्यालय गोर्खामा विधिवत रूपमा दर्ता भई आफ्ना सम्पूर्ण व्यवसायीको हक हितको लागि छाता संस्थाको रूपमा काम गर्दै आइरहेको बेहोरा अवगत गराउँछु। नेपाल सरकारले मुलुकको समग्र आर्थिक विकासका लागि 3 खम्बे अर्थनीति अङ्गीकार गरेको छ, जसमा सार्वजनिक, निजी र सहकारी क्षेत्र। मुलुकको कुल ग्रास्त उत्पादनको ठूलो हिस्सा निजी क्षेत्रले ओगटेको छ। निजी क्षेत्रको सहभागिता र संलग्नता बिना नेपाल सरकारले लिने तथा कार्यान्वयन गर्ने कुनै पनि नीति तथा कार्यक्रमको पूर्णता प्राप्त गर्न वा अपेक्षित उपलब्ध हासिल गर्न सक्दैन। नेपाल सरकारले आफ्नो 15औं आवधिक योजनामा सुखी नेपाली समृद्ध नेपालको उद्देश्य तय गरी आफ्नो अनुकूलको अनुसारको लघु तथा उद्यम ऊर्जा आदि रहेका छन्। घरेलु पर्यटन, लघु उद्यम, ऊर्जा आदि रहेका छन्। यी सबै प्राथमिकताका क्षेत्रहरूको सफल कार्यान्वयनका लागि निजी क्षेत्रको सहभागिता र संलग्नता अपरिहार्य रहेको छ। गोर्खा राज्यको स्थापना द्रव्य शाहले 1616 भाद्र 25 गते गरेका थिए। त्यसपछि विभिन्न कालखण्डमा विभिन्न राजाहरूले राज्य गर्दै राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको थालनी गरी विभिन्न राजाहरूको पालामा विभिन्न ठाउँहरूमा गोर्खा राज्यमा मिलाई नेपालको यो विशाल स्वरूप स्वरूपमा आएको इतिहासबाट छर्लङ्ग हुन्छ। गोर्खा जिल्लामा ऐतिहासिक, धार्मिक, सांस्कृतिक पर्यटकहरूको धेरै गन्तव्यहरू छन्। यसको उचित प्रचार प्रसारको कमीको कारणले आज पचासौँ गाडीहरू भ्रमणको सिजनमा आउँछन्, तर रात्रि बसोबास गर्ने पर्यटक कम देखिन्छन्। कम्तीमा गोर्खा जिल्लाको दुई पालिका, गोर्खा नगरपालिका र शहीद लखन गाउँपालिकाले एक वर्षको सम्पूर्ण बजेट मनकामनादेखि गोरखकालीसम्मको छोटो पक्की बाटोको बनाएर मनकामना आएका कम्तीमा 5% पर्यटकलाई मात्र गोर्खा भित्र्याउन काम गरियो भने मात्रै गोर्खाले पर्यटनको तपाईँको चाहिँ विकास हुन्छ भन्ने मेरो ठम्याइ छ। होटल सङ्घले आयोजना गरेको आज र भोलिको सडक खाना महोत्सवको मूल उद्देश्य भनेको गोर्खाको विशेष गरेर रैथाने संस्कृति र रैथाने खानाको प्रवर्धन गरी बजारीकरण गर्नु नै हो। अन्त्यमा नयाँ वर्ष 2081 को सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा फेरि पनि हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आज गोर्खा होटल सङ्घले एउटा छुट्टै किसिमको आफ्नो एउटा होटल व्यवसायी सङ्घ भनेको एउटा उद्योगको तर्फ प्रतिनिधित्व गर्ने सङ्घ हो, जुन होटल व्यवसायी सङ्घले यो सडक खाना महोत्सव 2080 कार्यक्रम शुभारम्भ गरेको छ। यो कार्यक्रमको सर्वप्रथम म पूर्ण सफलताको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी 2080 सालको अन्तिम दिन र नयाँ वर्ष जुन थालनी हुने भोलि वैशाख 1 गतेको 2081 शुभारम्भ हुने जुन दिनको पूर्व सन्ध्यामा राखिएको यो कार्यक्रम छ, यो जुन 2081 नयाँ वर्षको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। गोर्खा भनेको एउटा ऐतिहासिक, धार्मिक, पुरातात्विक र प्राकृतिक दृष्टिकोणले भरिपूर्ण भएको जिल्ला भइरहँदा यहाँ विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू जिल्ला भित्रिने क्रममा जस्तो अघि स्वागत मन्तव्यमा अध्यक्षज्यूले राखिसक्नु भएको छ, जति पनि जिल्लामा पर्यटकहरू भित्रिन्छन् तर हामीले अहिलेसम्म उनीहरूलाई गोर्खामै एक रात भने पनि राख्नको लागि सकिरहेको अवस्था छैन। धेरै पर्यटकहरू उही दिन आउने उही दिन जाने जुन किसिमको चाहिँ एउटा प्रविधि छ, त्यसको लागि गोर्खा उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाहरूले आफ्नो आफ्नो स्थानबाट काम गरिरहेकै कुरा हो। यसमा स्थानीय सरकार गोर्खा नगरपालिकाले पनि आफ्नो एउटा कार्यक्षेत्रभित्र जुन काम गरिरहँदाखेरि ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलको प्रवर्धन गर्ने, यसलाई प्रचार प्रसार गर्ने र त्यही किसिमको कार्यक्रमहरू चाहिँ गर्दै गइरहेको पनि हामीले देखेका छौँ। तथापि पनि यो पूर्ण रूपमा हुन सकेको छैन र एकैचोटि सबै काम पनि हामी गर्न सक्दैनौँ, यो क्रमशः हुने नै कुरा हो। तथापि पनि मुख्य गरेर यो गोर्खा जिल्लाको लागि यदि हामी व्यावसायिक रूपमा एउटा उद्योगको रूपमा अगाडि बढाउँछौँ भने त्यो भनेकै यो पर्यटन उद्योग हो। तसर्थ पर्यटन उद्योगको लागि अगाडि बढाउनको लागि कस्तो किसिमको क्रियाकलापहरू गरेर अगाडि बढाउन सकिन्छ त्यो कुराको लागि चाहिँ हामीले पूर्ण रूपले एउटा थालनी मात्रै नभइकन यसलाई राम्रोसँग परिष्कृत रूपमा अगाडि बढाउनु पर्छ जस्तो हामीलाई लागेको छ। यो गोर्खा उद्योग वाणिज्य सङ्घले विभिन्न फोरम पाउँदा अथवा आफूले एउटा समन्वयात्मक भूमिका खेलिरहँदा हामीले भन्ने गरेका छौँ, अब हाम्रो पहाड, हाम्रो हिमाल, हाम्रो चाहिँ ऐतिहासिक स्थल, हाम्रो धार्मिक स्थलहरूको छेउछाउ अथवा त्यहाँ पुगिरहँदा हामीले जस्तो एउटा उपमा लियौँ, गोरखकाली माईको दरबार अथवा गोरखनाथ बाबाको दरबार एउटा गुफामा गइरहँदा त्यहाँ गएर हामीले चाहिँ एउटा आशीर्वाद थापिरहँदा केही समय त्यो वरपर समय चाहिँ एउटा बिताउन मिल्ने खालको केही त्यस्ता क्रियाकलापहरू गर्न सकिने अथवा केही समय चाहिँ हामीले एउटा बिताउन सक्ने किसिमको चाहिँ त्यस्तो स्थलहरूमा हामीले केही उद्यानहरू अथवा केही विश्राम स्थलहरू अथवा तपाईँको केही पर्यटकीय एउटा गन्तव्यको रूपमा विकसित गर्नको लागि चाहिने पूर्वाधारहरू एउटा चाहिँ बनाउँदै जानुपर्ने अवस्था छ। त्यसो गरेमा केही पर्यटकहरू आएर चाहिँ गोर्खा बस्ने र यहाँका होटल व्यवसायहरूमा बसिरहँदा सम्पूर्ण व्यवसायहरू चाहिँ एउटा चलायमान हुने र आर्थिक चलायमान हुने अवस्था रहन्छ। तसर्थ यो किसिमको कार्यको लागि जस्तो मैले योभन्दा पनि विभिन्न पटक भनिसकेको छु, जस्तो कि हाम्रो अब कुहिरेभिरी डाँडाको जङ्गल अथवा नाङ्गो ठाउँ मात्रै हेर्न अथवा डाँडामा गएर हिमाल मात्रै हेर्न भनेर आउँदैनन्। जस्तो चिल्ड्रेन पार्कमा गएर त्यो ठाउँको डाँडामा उभिएर फोटो खिच्न मात्रै भनेर पनि जान अथवा आउँदैनन्। त्यसको लागि त्यहाँ भुल्ने किसिमको चाहिँ ठाउँ बनाउन पर्छ भन्ने कुरा हामीले राखेका छौँ। यो क्रियाकलापको लागि जुन गोर्खा नगरपालिकाले र 11वटै अन्य चाहिँ 10वटै पालिकाले चाहिँ आफ्नो क्षेत्रमा आफ्नो ऐतिहासिक धार्मिक पर्यटकीय स्थलको उजागर गर्ने र त्यो ठाउँलाई राम्रो तरिकाले अगाडि बढाउनको लागि अगाडि बढेको कुराहरू पनि हामीलाई जानकारी भएको छ। हामी आशावादी छौँ भविष्यमा त्यस्तो किसिमको क्रियाकलापहरू अगाडि बढ्नेछ र आन्तरिक तथा बाह्य पर्यटकलाई हामीले स्वागत गरिरहँदा गोर्खामा केही दिन चाहिँ राख्न सक्ने परिस्थिति बन्नेछ भन्ने चाहिँ यो अवसरमा म राख्न चाहन्छु। र जुन किसिमको होटल व्यवसाय सङ्घ गोर्खाले सडक खाना महोत्सव 2080 पहिलो पटक थालनी गरेको छ। हामीले केही वर्ष अगाडि गोर्खा उद्योग वाणिज्य सङ्घले पनि यही परिसरमा यो सडक महोत्सव गरेर चाहिँ हामीले सडकमै खाउँ सडकमै रमाउँ भन्ने चाहिँ जुन एउटा नारा दिएर त्यतिखेर हामीले कार्यक्रम गरेका थियौँ। त्यतिखेर पनि राम्रो चाहिँ एउटा कार्यक्रम सम्पन्न भएको थियो र यो जुन एउटा नयाँ वर्षको अवसर पारेर होटल व्यवसायी सङ्घ गोर्खाले सडक खाना महोत्सव 2080 गरेको छ। हामी उद्योग वाणिज्य सङ्घले पनि के भन्न चाहन्छौँ भने यो कार्यक्रम सम्पन्न गर्नको लागि सम्पूर्ण युवा व्यक्तित्वहरू अथवा बुढापाकाहरू जो जो छन् सबैको उपस्थिति भएर सबैले चाहिँ आफ्नो चाहिँ मन लागेको कुरा चाहिँ यहाँको स्टलमा राखेका खानाको चाहिँ स्वाद लिएर यो कार्यक्रमको चाहिँ पूर्ण सफलता गरिदिनु हुनको लागि उद्योग वाणिज्य सङ्घ गोर्खा हार्दिक अनुरोध पनि गर्न चाहन्छ र सडक खाना महोत्सव 2080 को जुन पूर्ण सफलताको शुभकामना व्यक्त गरिरहँदा गोर्खा उद्योग वाणिज्य सङ्घ होटल व्यवसायी सङ्घले गरेको यो कार्यक्रमको साथ सहयोगको लागि पनि हामी सदैव रहनेछौँ पनि भन्न चाहन्छु। र अन्तमा पुनः म 2081 सालको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त।
सबैलाई पुनः नमस्कार टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम त यो ऐतिहासिक कार्यक्रम, यो अहिलेसम्मकै महत्त्वपूर्ण कार्यक्रम जो होटल व्यवसायी सङ्घ गोर्खा जिल्लाले आयोजना गरेकोमा गोर्खा नगरपालिका स्थानीय सरकार असाध्यै खुसी व्यक्त गर्दछ र यो कार्यक्रमको आजदेखि भोलिसम्म हुने यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ। र यहाँ अग्रज मित्रहरूले धेरै कुराहरू आइसकेको छ। गोर्खा जिल्ला यस्तो एउटा जिल्ला हो, पर्यटकको सम्भावनै सम्भावना भएको जिल्ला। नेपालभरिमा 76वटा जिल्लामध्ये गोर्खा जिल्ला एउटा नेपालले मात्रै होइन विश्वले नै हाम्रो इतिहासलाई देखेर गर्व गर्ने जिल्ला भनेको गोर्खा जिल्ला हो। तर हामीले हाम्रा इतिहासहरूलाई प्रचार प्रसार गर्न सकेका छैनौँ र हामी संस्कृतिको धनी छौँ। हाम्रो संस्कृतिहरूको हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। हामीले हाम्रो धार्मिक स्थलहरूको प्रचार प्रसार गर्न सकेका छैनौँ, जसले गर्दा गोर्खा जिल्ला आज जहाँ छ त्यहीँ छ। हामी इतिहास बोकेको जिल्ला भनेका छौँ र त्यही कुरा मात्रै हामी भन्नमा मात्रै सीमित छौँ। त्यस कारणले गर्दाखेरि गोर्खामा आउने हजारौँ पर्यटकहरू आज एक रात गोर्खा बजारमा बसेर अल्झिएर पर्यटकको गन्तव्यहरू कहाँ कहाँ छ भन्ने कुरा पनि पहिचान गराउन नसकेर उहाँहरू फर्केर गएको कुरा यथार्थ हाम्रो अगाडि अवगत छ। र यसलाई मध्यनजर गरेर गोर्खा नगरपालिका स्थानीय सरकारले पनि पर्यटन प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको कुरा पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र अघि नै अध्यक्षज्यूले भन्नुभयो, समाज विकासमा पर्यटन प्रवर्धनमा निजी क्षेत्रको ठुलो भूमिका र साथ चाहिन्छ, हुन्छ। र आज यो निजी क्षेत्रबाट जुन यो कार्य भएको छ, यो कार्यले साँच्चै नै हाम्रा स्थानीय कला र सांस्कृतिक र स्थानीय खानाहरूलाई प्रवर्धन गरेर यसलाई बजारीकरण गर्नमा यसले ठुलो महत्त्व राख्छ। र भोलिको दिनमा यो आज मात्रै सुरुवात गरेको कार्यक्रम होइन, यो 2080 को अन्तिम र 2081 सालको यो आगमनको दिनको लागि मात्रै सुरु गरेको कार्यक्रम होइन। यसलाई यो कार्यक्रमलाई चाहिँ अझ महत्त्व दिएर अलिकति बृहत कार्यक्रम बनाएर अलि ठुलो प्रचार प्रसार गरेर निजी क्षेत्र स्थानीय सरकार दुवैको सहभागितामा यो कार्यक्रम आउँदो वर्ष मात्र नभइकन यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यहाँ जतिजना तपाईँहरू आउनु भएको छ, यो मेला आजदेखि भोलिसम्म छ यो उत्सव, यहाँहरू सबैले एकचोटि गोर्खाको स्थानीय के अरे खानाहरू जसले विभिन्न प्रकारले दुःख गरेर उहाँले के अरे बनाएर ल्याउनु भएको छ, एकचोटि भए पनि हाम्रो स्थानीय खानाहरू चाखौँ भनेर गाउँ गाउँमा टोल टोलमा सबैलाई एकचोटि भोलिको दिन नयाँ वर्षको दिन हो। विशेष गरी हामी हाम्रो जिल्लामा नमनाइकन अन्य जिल्लामा हामी जान्छौँ, तर यसपालिको नयाँ वर्ष चाहिँ आफ्नै जिल्लामा मनाउँ। भोलि यहाँ यो कार्यक्रम भोलिसम्म छ, त्यसपछि हाम्रो पश्चिमकाली मेला पनि भोलि नै उद्घाटन हुँदैछ। र सबै गोर्खावासीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यसपालिको नयाँ वर्ष गोर्खा बजारमै बसेर मनाउँ र गोर्खाको के अरे गरिमालाई बढाउँ र हामी यहाँ बसेर मनायो भने अन्य बाहिरी क्षेत्रको पर्यटकहरूलाई पनि यो गोर्खामा भित्राउँ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै स्थानीय सरकारको यो ठुलो दायित्व र जिम्मेवारी हो यो कार्यक्रमलाई प्रवर्धन गर्ने। त्यस कारणले हामी स्थानीय तहको तर्फबाट पनि हामीले केही सहयोग यो कार्यक्रमको लागि गरेका छौँ र आउँदो दिनमा पनि यस्ता कार्यक्रमहरूलाई प्रवर्धन गर्ने कुरामा स्थानीय सरकार सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धता गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
गोर्खाले धेरै पहल कदमी लिएको थियो। तत्कालीन अवस्थामा स्थानीय सरकारको असहयोगको कारण यो सडक फुड महोत्सव हुन सकेको थिएन। वर्तमान होटल सङ्घका अध्यक्षज्यू र सबै बोर्डका टिमलाई यो टिमबाट यो आयोजना गर्नुभयो। सबै भाइहरूको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यो रमणीय ऐतिहासिक पुरानो राजधानी, नेपाल भूमिको उद्गम स्थल, विश्व बजारमा पहिचान दिन सफल जिल्ला गोर्खा आजसम्म किन उपेक्षित छ? यसमा हामी बजारवासीहरू मुख्य जिम्मेवार छौँ भन्ने हामीले महसुस गरेका छौँ। कसैले कुनै पनि काम नगरे यो ठाउँको लागि कुनै मतलब छैन। जब कसैले नयाँ काम गर्न र विकासको काम गर्न खोज्छ, गर्छु भन्छ, त्यहाँ विरोध, बाधा, अडचनहरू आइपर्छन्। यहाँको प्रवृत्ति यही नराम्रो भएको कारणले गर्दा यहाँ यो विश्वमा परिचित जिल्ला भइकन पनि 77 जिल्लामा उत्कृष्ट जिल्ला भइकन आज यो उपेक्षा र गुमराहमा रहिरहेको छ। यहाँ आफैले आफैलाई महाराज सम्झनेहरूले जबसम्म यस्ता हरकतहरू गर्छन् तबसम्म यस भूमिको विकासमा सम्भव छैन। के विकासको टुसा यो ठाउँमा पलाउने हो र? अहिले पर्यटन प्रवर्धन सम्पदा बस्तीका कुराहरू उठिरहेका छन्। पर्यटकीय नगरी जस्तो कुरा उठेको छ। के बिना पूर्वाधार सम्भव छ? एउटा पर्यटकीय नगरी बनाउन धेरै काम गर्नुपर्नेछ। गोर्खा दरबार, गोर्खा बजारको पछाडिपट्टि पीठ फर्काएर बस्ने गोर्खालीहरूको कारणले होला गोर्खा दरबारको विकास हुन सकेको छैन। गोर्खा दरबार जाने यात्रुहरूलाई पानीको व्यवस्था छैन, शौचालयको व्यवस्था छैन। मैले पूर्वाधार यस मानेमा पनि भनिरहेको छु। त्यसैले पर्यटन प्रवर्धनलाई पूर्वाधार, होटेल व्यवसायलाई व्यवस्थापन लगायतका विभिन्न कुरा क्रियाकलाप गर्नुपर्ने हाम्रो बाध्यता। आवश्यक पूर्वाधारको खाका तयार गरौँ। कसरी आन्तरिक र बाह्य पर्यटक भित्राउनुपर्छ, होटेल व्यवसायी गोर्खाले सामर्थ्य राख्छ यसतर्फमा। यो पुष्कर तीर्थ परिसरमा हामी आज यो सडक मेला कार्यक्रम आयोजना गर्दैछौँ। यसको महत्त्व, इतिहास, पहिचान गुमराहमा छ। ऐतिहासिक बजारको ठुलो आँगन, 24 कोठी व्यापारीको महत्त्व कहाँ लुकेको छ? सिटी टुर गाइड तालिम गरी युवाहरूलाई रोजगारीको तयारी गरी व्यवस्थापन गर्न सक्छौँ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सिटी टुर गाइडको ब्रोसर छपाई जानकारी गराउन सक्छौँ। पर्यटन सूचना केन्द्र तत्कालै स्थापना गर्नु पनि जरुरी छ। यसमा जिल्लास्थित सबै निकायहरूको पहल कदमी जरुरी छ। दशकौँदेखि स्थापित पृथ्वी पार्क आजसम्म सञ्चालनमा आउन सकेको छैन। 80,000 भन्दा बढी व्यवसायीहरूद्वारा सङ्गठित यो होटेल व्यवसायी महासङ्घले अधिराज्यभरका व्यवसायीहरूलाई पर्ने समस्या लगायत अन्य आवश्यक कामको लागि नेपालकै मध्यबिन्दु मानिने चितवन जिल्लामा केन्द्रीय कार्यालय स्थापना गर्दैछौँ। वर्तमान अवस्थामा देश आर्थिक सङ्कटमा गुर्जिएको छ। औद्योगिक व्यवसायिकहरू र व्यवसायहरू मर्माहत भएका छन्। महँगी अत्यन्तै चुलिएको छ। व्यवसाय गर्न असहज परिस्थिति बनेको छ। ब्याङ्क वित्तीय संस्थाहरूबाट काम गर्न उत्साहित गराउनको साटो निरुत्साहित गर्ने, ब्याज दरमा मिटर ब्याज सरह ब्याज असुल गर्ने, बेस रेटभन्दा 6 देखि 8% बढी ब्याज लिने र नवीकरणमा त्यत्तिकै झन्झट पाउने व्यथा आइलागेको छ। दैनिक जसो धरपकड गर्ने व्यवसायहरूलाई अत्याइरहने अवस्था छ। जुन अप्ठ्यारो बेलामा व्यवसायलाई सहजीकरण गर्ने, व्यवसायलाई प्रोत्साहन गर्नुमा निरुत्साहित गर्ने काम भइरहेकोले यस क्रममा पनि सम्पूर्ण स्थानीय प्रशासकहरू, स्थानीय निकायहरू, ब्याङ्क वित्तीय संस्थाहरूले यसतर्फ ध्यान दिन अनुरोध गर्न चाहन्छु। हामी सबै पक्ष जिम्मेवार हुनैपर्छ। व्यवसायीहरूको दैनिक जस्तो व्यवसायीहरूले विभिन्न कारणले दैनिक जस्तो आत्महत्या गर्न बाध्य भएका छन्। कतिपय कुराहरू ऋण तिर्न नसकेर कति व्यवसायहरू अत्यालिएका छन्, कति व्यवसायहरू ब्याङ्क वित्तीय संस्थाले आत्तिएर पनि आफूलाई निरुत्साहित गर्दै आत्महत्या गर्न बाध्य भएका छन्। यसतर्फ सबै वित्तीय संस्था, स्थानीय निकाय, प्रशासक रहनुपर्ने आवश्यक भएको हुँदा यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अन्तमा 2081 को पावन अवसरमा सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा नयाँ वर्षले नयाँ उमङ्ग, उत्साह, सद्भाव, सद्मार्गमा अगाडि बढ्न सबैमा आत्मविश्वासको प्रेरणा मिलोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गोर्खा होटल सङ्घ गोर्खाले पहिलोचोटि प्रयास गरेको यो सडक महोत्सवको पूर्ण सफलताको कामना गर्न चाहन्छु।
सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैमा म सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथै भोलिबाट सुरु हुँदैछ 2081, विषम 2081 भोलिबाट सुरु हुँदैछ। यस अवसरमा म नगरपालिकाको तर्फबाट यहाँ सबैमा, अझै गोर्खावासी सबैमा, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा यही मञ्चबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। अहिले नयाँ वर्षकै सुरुवात, 81 सालकै सुरुवात बनाएर यो होटल व्यवसायी सङ्घ गोर्खाले सडक खाना महोत्सवको आयोजना गरेको छ। यो महोत्सवले गोर्खामा पर्यटन प्रवर्धनमा थप टेवा पुर्याओस् भन्ने कुरा चाहिँ यो 2081 साल एउटा सुखद रहोस्, पर्यटन प्रवर्धनको विकास होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। विशेष त गोर्खा एउटा ऐतिहासिक जिल्ला हो, यो सबैले व्याख्या गरिरहेछौँ। यहाँ पर्यटन प्रवर्धनबाट मात्रै गोर्खाको यो क्षेत्रको विकास सम्भावना छ। यो क्षेत्रलाई बढी आर्थिक आम्दानी लिन सकिन्छ भन्ने कुरा सबैमा ज्ञात छ, सबैमा जानकारी छ। त्यसकारणले यो पर्यटन प्रवर्धन सबैतिरबाट, सबै पक्षबाट, सबै ठाउँबाट पर्यटन प्रवर्धनको निम्ति सक्दो प्रयास हामीले गर्नुपर्छ र त्यो मध्ये यो कार्यक्रम पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने लागेको छ। त विशेष त हामीले पर्यटन प्रवर्धनकै निम्ति नगरपालिकाबाट पनि विभिन्न नगरपालिकाको चाहिँ नीति कार्यक्रमहरूमा एक नम्बरमै महत्त्व दिएर पर्यटन प्रवर्धन नै राखेका छौँ। पर्यटन प्रवर्धन, कृषिमा व्यवसायीकरण, घरेलु उद्योगको विकास र शिक्षा स्वास्थ्य लगायतको विषयमा अलि छलफल अलि बढी विकास गरेर जानुपर्छ गोर्खामा भनेर हामीले त्यो विषयलाई अगाडि बढाएका छौँ र त्यही अन्तर्गत केही कार्यक्रमहरू गर्दै अगाडि पनि बढाएका छौँ, जो यहाँहरूसँग जगजाहेरै छ। विशेष त यहाँ केही कुराहरू अलिक गर्न बाँकी छ। हामी यो वर्ष सम्भव भयो भने हामीले गोर्खाको पर्यटन गुरुयोजना बनाउने योजना पनि बनाइराखेका छौँ। पर्यटन गुरुयोजना निर्माण गरेर अगाडि बढ्न पनि खोजिरहेका छौँ र अहिले यति बेला गोर्खा नगरपालिकाले गोर्खाका सबै पर्यटकीय केन्द्रहरू, सबै पोइन्टहरू सङ्कलन गरिराखेका छौँ र सङ्कलनको एउटा केन्द्र चाहिँ हामीले गोर्खाको बस पार्कलाई मानेर केन्द्रबिन्दु बनाएर कुन ठाउँ कति दूरीमा छ, पैदल जाँदा कति लाग्छ, गाडीमा जाँदा ट्याक्सीमा जाँदा कति लाग्छ, अथवा बसमा जाँदा कति समय लाग्छ त्यसको दूरी समेत निर्धारण गरेर सबै पोइन्टहरूमा, सबै पर्यटकीय पोइन्टहरूमा चाहिँ हामी त्यहाँको बारेमा परिचय राख्दैछौँ। त्यहाँको बारेमा बुँदागत रूपमा त्यहाँको महत्त्वको बारेमा हामी सूचना बोर्डहरू, जानकारी बोर्डहरू राख्दैछौँ र सबै ठाउँ जाने एरोहरू निर्माण गर्दैछौँ। र सम्भव भयो भने यही वर्ष हामी गोर्खामा स्ट्रिट नम्बर दिँदैछौँ। खैरेनीदेखिको गोर्खा बजार यता पसलाङसम्म, उतातिर गोर्खा दरबारसम्म, भीमसेन पार्कसम्म हामी स्ट्रिट नम्बर पनि दिँदैछौँ। कुन स्ट्रिटमा जाँदा कहाँ पुगिन्छ, खैरेनीबाट नै म कहाँ जाँदैछु भनेपछि त्यहाँ खैरेनीबाट नै तपाईँ यति नम्बर स्ट्रिटमा जानुहोस् भनेर गाइडले भनिदिइसकेपछि त्यहाँसम्म त्यो ठाउँमा सजिलै जाने गरी हामी स्ट्रिट नम्बर पनि यो वर्ष राख्दैछौँ। र तुरुन्तै छिट्टै यही वैशाखको पहिलो या दोस्रो हप्तामा गोर्खामा हामी लोकल गाइड ट्रेनिङ पनि सञ्चालन गर्दैछौँ। लोकल गाइड ट्रेनिङ नाथमको सहयोगमा, नाथम र गोर्खा नगरपालिकाको सहकार्यमा हामी लोकल गाइड ट्रेनिङ पनि सञ्चालन गर्दैछौँ। र लोकल गाइड ट्रेनिङ सञ्चालन हुने पहिलो दिन चाहिँ गोर्खाका सबै होटल व्यवसायीको व्यवस्थापक र त्यसको सञ्चालकहरूलाई चाहिँ अभिमुखीकरण तालिम पनि सञ्चालन गर्दैछौँ। त्यो तालिम सञ्चालनको लगत्तै लोकल गाइडको तालिम पनि सुरुवात गर्दैछौँ। यो कुरा म यहाँ होटल व्यवसायी साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु। विशेष त होटल गाइडको आवश्यकता अलि बढी नै, लोकल गाइडको अलि आवश्यकता बढी नै भएको हुनाले होटलहरूले पनि आफूले त्यो हाम्रो गाइड ट्रेनिङमा सहभागिता गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त धेरै कुरा राख्नुभन्दा पहिला हामी मनासलु पदमार्गमा जाने पर्यटकहरूलाई गोर्खा ल्याउने भरमग्दुर प्रयास गरिरहेछौँ। हामीले पाएको आश्वासन अनुसार छिटै नै मनासलु पदमार्ग गोर्खा बजारबाट हुँदैछ भन्ने हामीलाई लाग्छ है। यहाँ चाहिँ हामीले पर्यटन मन्त्रीदेखि, गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म सबै कुरा राख्दा उहाँहरूले यो काम छिटै हुन्छ भन्नुभएको छ। त्यस कारणले यो काम मलाई लाग्छ गोर्खा बजारबाटै मनासलु पदमार्ग पनि यहीँबाट सञ्चालन हुँदैछ। तर केही कुराहरू अलि समस्या छ गोर्खामा, केही समस्याहरू, केही कानुनी समस्या, केही हाम्रा आफ्नै समस्या, त्यस्ता त्यस्ता समस्याहरू गोर्खामा छन्। त्यसलाई हामीले छिटो निराकरण गरेर जानुपर्छ। निराकरण गर्न नसक्ने स्थितिहरू पनि सिर्जना भएको छ। हामीले यहाँ गोर्खा दरबारको केही तल हामी गोरखनाथ पार्क निर्माण गर्दै थियौँ। गोरखनाथ पार्क निर्माण गर्नको लागि हामीले पुरातत्व विभागलाई नै त्यहाँ ल्याएर देखाएर, हाम्रो टिपिआर नगरपालिकामा लगेर टिपिआर देखाएर सबै कुराको बारेमा जानकारी गराएर पठायौँ। तर दुर्भाग्य उहाँहरूले अस्वीकृत गरेर पठाउनु भयो। भर्खरै त्यो पत्र हामीलाई आएको छ कि पुरातत्व क्षेत्रमा नयाँ निर्माण गर्नको लागि स्वीकृत भएन। तर फेरि हामी दोबारा प्रयास त गर्दैछौँ। यद्यपि उहाँहरूले स्वीकृत गर्न मान्नु भएन, स्वीकृतै भएन। स्वीकृत अब हामीले के भनिराखेका छौँ भने त्यहाँ विशेष नगरची पार्क आफ्नै ढङ्गले निर्माण भयो, त्यो क्षेत्रमा आरसिसी भवनहरू आफ्नै ढङ्गले निर्माण भइरहेछ। तर हामीले गोरखनाथ पार्क निर्माण गर्न खोज्दाखेरिमा उहाँहरूले भर्खरै हिजो मात्रै अस्वीकृत लेटर पठाएको छ, स्वीकृत गरेको छैन। अस्वीकृत गरेको कारणले हामी 8 करोड रुपियाँको योजनामा त्यो गोरखनाथ पार्क निर्माण गर्दै थियौँ। त्यसलाई उहाँहरूले अस्वीकृत गरेको कारणले हामी अप्ठ्यारोमा परिरहेछौँ, तैपनि प्रयास गरिरहेछौँ। र त्यो बाहेक गोर्खामा 3-4वटा कुराहरू अप्ठ्यारो छ। एउटा गोर्खाको चाहिँ खैरेनीदेखि गोर्खासम्म आउने बाटो 25 मिटरको मापदण्ड भएको कारणले गोर्खा नगरपालिकाले त्यसलाई व्यवस्थित गर्न पनि गाह्रो भएको छ। अनि त्यसपछि गोर्खाको सडकमा भएका घरहरूले ट्याक्स पनि तिर्न सकेका छैन, ट्याक्स लिन पनि सकेका छैन। उहाँहरूले त्यो घरलाई प्रयोग गरेर अरू थप आर्थिक कारोबार गर्न पनि सकिरहेको छैन। त्यो एउटा ठुलो समस्या छ गोर्खामा। दोस्रो समस्या चाहिँ के छ भने, दोस्रो समस्या चाहिँ गुठीको समस्या छ। हामीले ठिउरे सोरामा एउटा आधुनिक टाइपको विशाल बस पार्क बनाउन खोज्यौँ, त्यो पनि गुठीको जग्गा भएको कारणले, गुठीको जग्गा भएको कारणले टिडिएफले स्वीकार गरेन। उहाँहरूले सबैतिर आफ्नो टिडिएफले स्वीकार गरेन भन्दा पनि टिडिएफले स्वीकार गर्यो, तर गुठी संस्थानले पत्र दिन मानेन, गुठी संस्थानले लेटर दिन मानेन। त्यो कारणले पाइला पाइलामा गोर्खामा गर्ने कामहरू नगरपालिकालाई पाइला पाइलामा ठेस लागिरहेछ। अलि बृहत खालको बस पार्कको निम्ति ल्यान्ड पुलिङ गरौँ भनेर चाहिँ हामीले योजना बनायौँ र अगाडि बढायौँ।
लास्ट स्टेजमा पुगिसकेपछि गुठी संस्थानले, गुठी विभाग हो कि गुठी संस्थानले चाहिँ टिडिएफलाई पत्र दिन मानेन, त्यहाँ बनाउन मिल्छ भनेर मानेन। दोहोरो जिम्मेवारी अथवा दोहोरो स्वामित्व भएको कारण त्यसमा हामी बनाउन सक्दैनौँ भनेर टिडिएफले पनि मानेन। संस्थासँग पत्र माग्यो, दोहोरो भएको कारणले मानेन र हामीले यो दुईटा काम, एउटा गोरखनाथ पार्क निर्माण गर्ने काम, एउटा ठिम्रे स्वारामा असाध्यै महत्त्वपूर्ण आधुनिक खालको बस पार्क निर्माण गर्ने काम, दुईटै हाम्रो अहिले चाहिँ रोकिराखेको स्थिति छ। यी सबै कुराहरूले पर्यटन प्रवर्धन लगायत गोर्खाको विकासमा ठुलो बाधा हालिराखेको छ। यो वैधानिक हिसाबले भएको समस्याहरू भयो। त्यो बाहेक अब यतातिर पुरातत्व क्षेत्रले पनि त्यत्तिकै समस्या बनाएको छ, गुठीले त्यत्तिकै समस्या बनाएको छ, सडकले त्यत्तिकै समस्या बनाएको छ, चौथो समस्या वनले बनाएको छ। हामीले 12 किलोमा चाहिँ त्यहाँ अहिले भएको त्यो झाप्रा बजारलाई झिकेर ट्रस राखेर व्यवस्थित बजार बनाइदियो भनेको वनले दिएन। मुद्दा पर्छ, नहाल्नुहोस्, मुद्दा परिसकेपछि त्यसले चाहिँ काम अगाडि बढ्न सक्दैन, त्यस कारणले तपाईँहरूको प्रयास मात्रै हुन्छ, त्यस कारणले नहाल्नु, सुरु नगर्नुहोस् भनेपछि त्यो पनि रोकिएको छ। यति धेरै महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू गोर्खामा रोकिएको कारणले गोर्खाको विकासमा ठुलो अवरोध भएको छ। यो वैधानिक तवरको विकास भयो। अर्को होटेल व्यवसायी सङ्घको कार्यक्रम हो यो। विशेष त पर्यटन प्रवर्धनमा चाहिँ होटेल व्यवसायको धेरै ठुलो महत्त्व हुन्छ। होटेल व्यवसायी सङ्घले, होटेल व्यवसायीहरूले प्रयास गर्यो भने पर्यटन प्रवर्धनमा ठुलो फड्को मार्छ भन्ने लाग्छ मलाई। त्यस कारणले यहाँहरूले पर्यटन सम्बन्धी ट्रेनिङहरू निरन्तर चलाइरहनुपर्छ जस्तो लाग्छ। गोर्खामा सबै प्रकारको होटेलहरू छैन, सबै प्रकारको टुरिस्टहरू सामान्य सामान्य ठाउँमा बस्नेदेखि लिएर ठुला ठुला होटेलमा बस्ने टुरिस्टहरूको निम्ति त्यहाँ एकदमै चाहिँ व्यवस्थित छ, व्यवस्था छ भन्ने कुराको राम्रो व्यवस्थापन यहाँ हुनुपर्छ जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, हामी गोर्खालीहरूमा चाहिँ अलिकति हाम्रो चाहिँ भाषा बोली व्यवहार अलि रुखो प्रकारको छ भन्ने गुनासो चाहिँ म बाहिर हरेक ठाउँमा जाँदा सुनेको छु। हाम्रो चाहिँ रुखो प्रकारको भाषा छ, पाहुनाहरूलाई गर्ने व्यवहार, पाहुनाहरूसँग बोल्ने व्यवहार, मिठो बोली उनीहरूलाई आकर्षण दिने, यहीँ बसौँ बसौँ जस्तो लाग्ने बोली व्यवहार पनि हाम्रो त्यस्तो छैन। त्यो हाम्रो कारण होइन, फेरि हाम्रो ठाउँको विशेषताको कारण हो। हाम्रो ठाउँ कस्तो छ भने बोलीचाली हाम्रो खरो प्रकारको छ, अलि रुखो प्रकारको छ। त्यसले पनि गोर्खामा आउने पर्यटकहरूमा एउटा चाहिँ ओहो यहाँ त यस्तो पो रहेछ भन्ने खालको भएको छ भन्ने जानकारी चाहिँ म ठाउँ ठाउँमा जाँदा सुनेको छु। त्यस कारणले यो प्रकारको ट्रेनिङ पनि होटेलहरूले सञ्चालन गरेर अलि पर्यटकहरूलाई आकर्षण दिने, बसौँ बसौँ लाग्ने, खुसी खुसी बनाउने, उहाँहरूलाई असाध्यै खुसी भएर एक रात त बसिहालौँ, यहाँ यति रमाइलो ठाउँ रहेछ, यति खुसी दिने ठाउँ रहेछ, बस्ने बस्ने भन्ने बनाउने पनि होटेलहरूको काम हुन्छ जस्तो लाग्छ मलाई। त्यसको साथसाथै हामी अहिले गाइड ट्रेनिङ दिँदैछौँ, गाइड ट्रेनिङमा पनि यो कुराहरू सुनाउँछौँ, यो कुराहरू गराउँछौँ भन्ने लागेको छ। यो सबै कुराहरू एउटा त वैधानिक हिसाबले यहाँको जमिन, यहाँको पुरातत्व, यहाँको गुठी, यहाँको जङ्गल होइन लगायत यहाँको बाटोको मापदण्ड, घरहरूको मापदण्ड सबै कुराले असर पारिरहेछ गोर्खामा पर्यटन विस्तार, गोर्खाको विकासको निम्ति सबै कुराले चाहिँ यहाँ अप्ठ्यारो बनाइरहेछ। अर्कोतर्फ हामीले गर्ने विधि व्यवहार, हामीले गर्ने विकासका कुराहरू, हामीले बनाउने चिजहरू, हामीले होटेलहरूको विस्तार गर्ने कुराहरू, अलि समय दुःखै पाएर भने पनि त्यसलाई चाहिँ तगाएर अगाडि बढाउने कुराहरूमा पनि विकास गर्न जरुरी छ भन्ने लाग्छ। यो सबै कुरा गरेको खण्डमा गोर्खा नगरपालिका मलाई लाग्छ अगाडिदेखि पनि म गोर्खा नगरपालिकामा नगर प्रमुख भएर आएदेखि नै मैले पहिलो प्राथमिकता राखेको, सबैभन्दा बढी प्राथमिकता राखेको विषय चाहिँ पर्यटन प्रवर्धन नै हो। किनभने यो गोर्खाको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको नै ऐतिहासिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक सबै रूपले सुन्दर गोर्खा भएको हुनाले यो पर्यटन प्रवर्धनकै यहाँ ठुलो सम्भावना छ। त्यसै भएको हुनाले त्यही बाटो नै बढी अख्तियार गर्नुपर्छ भनेर पुरै हामीले नीति कार्यक्रममा नै यसलाई सबभन्दा अग्रभागमा राखेर आफ्नो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यद्यपि भने जस्तो भएको छैन, हामी सबै मिल्यौँ भने हुन्छ, गोर्खा राम्रो हुनेछ, गोर्खाको भविष्य राम्रो हुनेछ भन्ने विश्वास चाहिँ लागेको छ। तर हामी सबै एकताबद्ध भएर यसको विकास गर्न जरुरी छ भन्ने कुरा राख्दै पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित फेरि सबैमा नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना दिँदै सुस्वास्थ्य र दीर्घायुको कामना, सबैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले ताली बजाएर उहाँलाई उत्साह दियौँ, किनकि उहाँले पर्यटन व्यवसायमा ठुलो योगदान गर्नुभएको छ। यसै गरी संस्थापक अध्यक्ष होटल व्यवसाय सङ्घ गोर्खाका संस्थापक अध्यक्ष श्री शरद बाबु श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष सत्यमान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्टेजमा औपचारिक कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यो कार्यक्रम पश्चात हामी धमेकतार नाच र गीतका साथ हामी साङ्गीतिक प्रस्तुतिहरू दिनेछौँ। त्यसका लागि तयारीमा बसिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीसँग विभिन्न ब्यान्डहरू र नृत्यहरू लिकन आइसक्नु भएको छ। कार्यक्रम चलिरहेको छ र यो सँगै म आफ्नो शुभकामना मन्तव्य
मलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा होटल व्यवसायी सङ्घलाई म हार्दिक बधाई दिन चाहन्छु। र आज जुन उद्देश्यको लागि यहाँहरूले यो कार्यक्रम गर्न लागिराख्नु भएको छ त्यसको सफलताको पनि कामना गर्न चाहन्छु। र मलाई यहाँ होटल व्यवसायी साथीहरूलाई एउटा दुईटा अनुरोध मात्रै गर्न चाहन्छु। म धेरै कुरा गर्न पछि पर्दिनँ, यहाँ धेरै कुरा आइसकेको छ। र यो अहिले यो हामी विभिन्न किसिमका खानाहरू खान्छौँ। अहिले के छ त भन्दा यो खानाहरू मिठो बनाउने, राम्रो बनाउने नाममा चाहिँ विभिन्न किसिमका अखाद्य वस्तुहरूको बढी प्रयोग भएको हो कि भन्ने मलाई लागेको छ। त्यसकारण मैले यहाँहरूसँग के अनुरोध गर्छु भने अब यो अस्वस्थको, यो स्वास्थ्यलाई हानि पुर्याउने अस्वास्थ्यकर जुन रसायनहरू हुन्छ त्यसको लागि चाहिँ यहाँहरूले प्रयोग नगर्नलाई म अनुरोध गर्दछु। र त्यसरी नै म उपभोक्ताहरूलाई पनि के भन्न चाहन्छु भन्दा यहाँ हुन त स्थानीय सरकारले स्वास्थ्य बिमाको धेरै कार्यक्रमहरू ल्याइसकेको छ। सबभन्दा पहिले हामीले आफैलाई चिन्न पर्यो। यहाँ स्वास्थ्य बिमा छ भनेर हामी जे पनि खाने, जस्तो पनि खाने गऱ्यौँ भने हामीलाई यो विभिन्न किसिमका रोगहरू पछि लाग्न सक्छ। अहिले स्थिति पनि त्यस्तै आइरहेको छ। यहाँ सरुवा रोगभन्दा नसर्ने किसिमका रोगहरू यहाँ हाम्रो समाजमा धेरै देखा परिरहेको छ। ती नसर्ने किसिमका रोगहरूले यो कुनै पनि व्यक्तिमा उमेर यो उमेरमा यो रोग लाग्छ भनेर त्यसले भन्दैन। त्यसकारण सब आफै सजग हुनुपर्ने हुन्छ। यो सडक खानाको महोत्सवको कार्यक्रम भएको हुनाले मैले यहाँहरूसँग यति कुरा राखेँ। त्यसकारण।
गोर्खाका अध्यक्ष श्री निधि प्रसाद तिमिल्सिनालाई कार्यक्रम समापन गर्नको निम्ति अनुरोध गर्दै म उद्घोषक गोर्खा होटल सङ्घ गोर्खाका महासचिव सुमन श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद महासचिवज्यू। यस कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समितिका अध्यक्षज्यू,
स्टेजमा हेर्नु न जोगी जस्तो।
होटल व्यवसायी महासङ्घ गण्डकी प्रदेशका होटल व्यवसायी महासङ्घ केन्द्रीय कार्य समितिका उपाध्यक्षज्यू,
के भन्ने?
वरिष्ठ पर्यटन व्यवसायी धीरजबहादुर मास्केज्यू, पूर्व अध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, होटल सङ्घ गोर्खाले आयोजना गरेको सडक खाना महोत्सव 2080 को पहिलो चरणको उद्घाटन सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अब हामी नाचगान सांस्कृतिक कार्यक्रममा रम्नको लागि पहिलो चरणको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छौँ।
त्यतिकै बोले मिलिहाल्छ नि।
धन्यवाद।